हेलो सेवा नमस्ते नमस्कार सम्पूर्णलाई। आज फेरि पनि म यस हाम्रो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। सम्पूर्ण साथीहरूलाई सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आज चाहिँ स्पेसल्ली म हाम्रो भुन्टी सिरियलको रिभ्यू 285 भाग 285 लिएर म उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र तपाईहरु सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आज चाहिँ म ढिलो नगरिकन छोटो मिठो रिभ्यू तपाईहरुको माझमा पस्काउन चाहन्छु। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यूलाई र साथमा हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू चाँडोभन्दा चाँडो नै तपाईहरुको माझमा नोटिफिकेसन आउने छ है त। र म चाहिँ अब ढिलो नगरी चाँडै नै तपाईहरुको माझमा छोटो दुई चार लाइनको रिभ्यू प्रस्तुत गर्न चाहन्छु। र अचानक भुन्टी अतालिएर हिँडिराखेकी थिइन् र पहिला जस्तै जो दुईजो भएको अनुभव हुँदै गरेको बेला उहाँले भुन्टीले एकदमै बाहिर भमिटिङ गर्नको लागि बाहिर हिँडिरहेकी थिइन्। र त्यतिखेर हाम्रो टोकोले आफ्नो दाइले चाहिँ बहिनी के भयो, बहिनी के भयो सोधिरहेका थिइन्। र बहिनी भन्थिन् के पनि भएको छैन, ठिकै छ, राम्रै छ भन्दै थिइन्। र हाम्रो भूपेन्द्र एकदमै टेन्सनमा भएका थिए। आफ्नो श्रीमती पनि माइत घरमै बसेकी छिन् र भूपेन्द्र आफ्नो बहिनी अब अलगै थिइन्। र टोकोलेले पनि भूपेन्द्रको श्रीमती भुन्टीलाई आफ्नो घरमा लगेर गइन् र एकदमै सबै दुवैतर्फ तनावमै तनावमा थिए। र टोकोलेले आफ्नो बहिनीलाई घरमा राखेर बहिनी चाहिँ एक दिन हराएकी थिइन् र अचानक बहिनी खोज्दै गइन् बाहिर रोडमा। बहिनी खोज्दै जाने क्रममा आफ्नो श्रीमती अर्कै केटा नाठोसँग बसिराखेकी देखिन् र भूपेन्द्र एकदमै तनाव टेन्सन भएपछि भूपेन्द्रको निधार बिजुलीको पोलमा ड्याङ्गै ठोकेर लडिरहेका थिए। त्यतिखेर आफ्नो पूर्व श्रीमतीले भूपेन्द्रलाई लड्यो भनेर उठाउनु आएर उठाए, तर भूपेन्द्रले भने उठाउनु पर्दैन, म आफै उठ्छु भनेर आफ्नो बुढीलाई धक्का मारिन्। र आफ्नो बुढीले भनिन् म मेरो साथी मात्रै हो भन्दै सम्झाउँदै थिइन् भूपेन्द्रलाई। तर भूपेन्द्रले भने साथी होस् या जसोसुकै होस्, जाऊ आफै उता आफै इन्जोय गर भनेर आफ्नो बुढीलाई धक्का मारिरहेका थिए। र भूपेन्द्रको श्रीमतीले आफ्नो भुन्टीलाई पनि धेरै सम्झिराखेका थिइन्। एकातिर भूपेन्द्र बिजनेसको तनाव, अर्कोतिर श्रीमतीको तनाव भइरहेका थिए। र एक दिन हाम्रो भूपेन्द्र र भुन्टी चाहिँ बजारतिर जाँदै गरेको बेला दुईजना बीच मिलेर हिँडिरहेको बेला बाटोमा अचानक टोकोलेसँग पनि भेट भएका थिए। र टोकोलेले भन्थे कि हाम्रो बहिनी भुन्टीलाई के कस्तो होला भनेर एकदमै चासो र चिन्ताजनक भएका थिए। र त्यही बेला आफ्नो टोकोलेको श्रीमती पनि यता अर्कै बोयफ्रेन्डसँग बाइकमा हिँडिरहेको बेला टोकोलेको सासु आमाले आफ्नो छोरीलाई देखिन् र सासु आमाले एकदमै चिन्ता लिइरहेका थिइन्। र सासु आमाले टोकोलेको ससुरालाई भनिन् आफ्नो छोरी त तल अर्कै केटासँग पो हिँडिरहेका छन्, सम्झाउनु पर्यो भन्दै आफ्नो बुढालाई भनेका थिए। र यस हाम्रो टोकोलेको श्रीमतीलाई घरभित्र आउने बित्तिकै आफ्नो ससुरा बाबाले आफ्नो छोरीलाई, होइन छोरी त्यसरी हिँड्नु हुँदैन, बिहे भइसकेको छोरी मान्छे केटा साथीसँग हिँड्नु हुँदैन भनेर बुढो बुबाले सम्झाइरहेका थिइन्। र टोकोलेको श्रीमतीले भनिन् कि म साथी मात्रै हो, साथीको घरमा गएर आएको भन्दै आफ्नो बुवालाई सम्झाइरहेका थिए। र टोकोलेको ससुरा बुवाले भने आफ्नो छोरीलाई, होइन छोरी, बिहे भइसकेको बेला मान्छेले त यसरी हिँड्नु हुँदैन, दुनियाँले को नजरमा नराम्रो हुन्छ भन्दै एकदमै राम्रो तरिकाले छोरीलाई सम्झाइरहेका थिइन्। तर आफ्नो छोरीले सम्झेनन्, किनकि टोकोलेसँग एकदमै रिसाइरहेका थिइन्। र टोकोलेले भन्थिन् कि आफ्नो श्रीमतीलाई अब कसरी ल्याउने, के गर्ने भनेर आफ्नो बहिनी भुन्टीलाई पनि एकदमै चिन्तामा जनक रहेका छिन्। र भुन्टीले भने आफ्नो भाउजू ए टोकोले उसको दाजुलाई भाउजूलाई चाँडोभन्दा चाँडो ल्याउनु होला घरमा भन्दै आफ्नो बहिनी भुन्टीले सम्झाइराखेकी थिइन्। र टोकले भन्छन् अब अहिले हुँदैन, अलिक पछि ल्याउने छु भन्दै आफ्नो बहिनीलाई सम्झाउँछिन्। र टोकलेले पनि आफ्नो श्रीमतीलाई अब ल्याउने क्रममा पनि अब अर्कै बोयफ्रेन्डसँग डेटिङ बसिराखेको देखेपछि टोकोलेले पनि अब अलिकति नर्भस भएर आफ्नो श्रीमतीलाई नल्याउने निर्णय पनि गरेका थिए। तर आपसमा झगडा झैझगडा घर झगडा भइराखेका हुन्छन्, तर पनि यसरी गर्नु हुँदैन, आफ्नो भाउजू ल्याउनु पर्छ दाइ भन्दै आफ्नो भुन्टीले आफ्नो दाइ टोकोलेलाई सम्झाइराखेका हुन्छन्। र टोकोले आफ्नै धुनमा अब सबै सम्झाएर सम्झ्यो भने मात्रै ल्याउने तिम्रो भाउजू भन्दै आफ्नो दाजु र भुन्टी मिलेर सल्लाह गरिरहेका थिए। र त्यस पछाडि उता हाम्रो टोकोलेको ससुरा बुवा र सासू आमालाई पनि एकदमै टेन्सन र तनावग्रस्त थिए, किनकि आफ्नो छोरी पहिलाभन्दा बिग्रिसकेका छिन् भन्दै सासू आमाले आफ्नो पोइबुढालाई भनेका थिए। र यसरी भन्दै गर्दा यस हाम्रो भूपेन्द्रको ससुरा बुवाले भने अब सबै मिलिसक्यो, उता भुन्टीको आमा पनि हस्पिटलबाट निको भएर घरमा लग्यो र हाम्रो तिम्रो आमा पनि टोकलेले सम्झाएर घरमा ल्याइदियो। अब सबै मिलिसक्यो छोरी, अब तिमीहरू दुईजना पनि मिल्नुपर्छ र तिमीहरू दुईजना मिलेको हेर्न चाहन्छु भन्दै आफ्नो बुवाले टोकलेको ससुरा आफ्नो बुवाले आफ्नो छोरीलाई सम्झाइराखेका थिए। र यसरी नै हाम्रो टोकले र श्रीमती, टोकलेको श्रीमती र हाम्रो भुन्टी र भूपेन्द्र र यो यता हाम्रो टोकलेको सासू र सासू आमा सबैजना मिलेको हेर्न चाहन्छौँ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, thank you so much. फेरि पनि म अर्को भिडियो लिएर, रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु भन्नेका बाचाका साथ अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, बाई।